यहाँहरू सबैलाई नमस्कार। म सुबोध गौतम, नेपाल वातावरण पत्रकार समूहको साधारण सदस्य पनि हो र रेडियो सगरमाथाको पनि म पनि छु, आबद्ध छु। आज नेफेसले यो ढुङ्गा गिटी निकासी र चुरेको संरक्षण सम्बन्धी एउटा बहस छलफल को कार्यक्रम आयोजना गरेको छ। यहाँहरूलाई सबैलाई थाहा पनि छ। यो कार्यक्रममा सहभागी अनि सरकारको पक्षबाट सम्माननीय उप प्रधानमन्त्री विष्णुप्रसाद पौडेल, अर्थमन्त्री तथा उप प्रधानमन्त्री, त्यसपछि हाम्रो अर्थ सचिवज्यू अनि हाम्रो वन सचिवज्यू, राष्ट्रिय योजना आयोगका सदस्यज्यूहरू, खानी विभागका महानिर्देशक, चुरे समितिका अध्यक्ष सबै सहभागी हुनुहुन्छ। र हामीले यो कार्यक्रम एकदमै अनौपचारिक रूपमा जति सक्यो एकदमै चुस्त र नदोहोरिने गरी विषयवस्तुहरू धेरै आइसकेका पनि छन् र हामीले सरकारको प्रतिनिधिहरूबाट पनि हामीले धेरै कुराहरू बुझ्नुपर्ने, जान्नुपर्ने र पनि छ। त्यसकारण नदोहोरिकन यो कार्यक्रमलाई जति सक्यो चुस्त बनाउने म प्रयास गर्छु र यहाँहरूले यो प्रयासमा सहयोग गरिदिनु होला। यो विषय प्रवेशको रूपमा हाम्रो नेपाल वातावरण पत्रकार समूहका अध्यक्ष कसमस विश्वकर्माजीलाई यसको विषय प्रवेश हुन हार्दिक अनुरोध गर्छु।
आज हामी बजेट जेठ 15 गते आएको बजेटमा जुन घोषणा भयो, ढुङ्गा गिटी बालुवा निकासी गर्ने र छिमेकी मुलुकहरूसँगको व्यापार घाटालाई कम गर्ने उद्देश्यले जुन निकासी प्रवर्धन गर्ने भन्ने निर्णय आएको छ, त्यसले निम्त्याएको विवाद, विरोध र छलफल यी सबै कुरालाई समेट्नको लागि आज हामीले हाकाहाकी बहसको यो नयाँ श्रृङ्खला सुरु गरेका छौँ। जस्तै महाभारत श्रृङ्खलाको फेदमा रहेको चुरेलाई महाभारत श्रृङ्खला चलाउँदाखेरि कतिको प्रभाव पर्छ, यो विषयमा त हामीले ध्यान दिनै पर्छ। फेरि अर्को पाटो के छ भने बढ्दो रूपमा रहेको व्यापार घाटा, विशेष गरी हाम्रो दक्षिणी छिमेकी भारतसँगको व्यापार घाटालाई कम गर्नुपर्छ भन्ने कुरामा दुविधा छैन। र विकास र संरक्षणको कुरा जहिले पनि दुई बाटोमा र जहिले पनि कन्ट्रोभर्सियल विषय रहँदै आएको छ। नेपाल जस्तो मुलुकमा विकासका आयोजनाहरू आवश्यकता छ, विकासको बाटोमा हामी हिँड्नुपर्छ भन्ने कुरामा कसैमा पनि शङ्का छैन। तर विकासको आयोजनाहरू सञ्चालन गर्दाखेरि त्यसले पार्ने वातावरणीय प्रभावलाई सकेसम्म न्यूनीकरण गरेर र हुन नदिएर विकासको आयोजनाहरू हुनुपर्छ, सञ्चालित हुनुपर्छ भन्ने कुरामा हामी सबै सहमत नै छौँ। र अहिले जति पनि संरक्षणमा लागिरहेकाहरूले जति पनि कुरा उठाएका छन् त्यसलाई एड्रेस गर्नको लागि नै हामीले नेपाल सरकारका अर्थमन्त्री लगायत अरू सबै उच्च पदाधिकारीहरूलाई आज उपस्थित गराएको किन पनि छौँ भने उहाँहरूको पनि कुरा सुनौँ। खासमा यो प्रावधान, निकासीको प्रावधान ल्याउनुको मूल उद्देश्य के हो, यसले नेपालको कमलो सबभन्दा पछिल्लो पहाड चुरे श्रृङ्खलालाई कस्तो खालको प्रभाव पर्छ या पर्दैन र व्यापार घाटा कम गराउनलाई ढुङ्गा गिटी बालुवाको निकासले कतिको सहयोग पुर्याउँछ त्यो पनि हेर्नुपर्ने आवश्यकता छ। किनभने व्यापार घाटा कम गर्ने विभिन्न उपायहरू छन्, जस्तै सरकारले नै पनि ल्याएको विद्युतको उच्च खपत, उत्पादन र खपत र त्यसले पेट्रोल र डिजेलमा हाम्रो भारतप्रतिको परनिर्भरतालाई कम कसरी गर्न सकिन्छ, किनभने डिजेल पेट्रोलको आयात नै अहिले एउटा मेजर व्यापार घाटाको एउटा मेजर कारण बनेको छ। सकेसम्म त्यसलाई घटाउने र विद्युतमा ध्यान दिने भन्ने कुरा एकातिर छ। र यी सबै विषयहरूमा छलफल गर्न हामीसँग विज्ञहरू हुनुहुन्छ, सरकारी पदाधिकारी हुनुहुन्छ र यस विषयमा छलफल गरौँ र यसबाट अन्तमा निचोड कस्तो खालको निस्किन्छ भनेर हामी त्यसलाई पनि अहिले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ।
कार्यक्रममा हाम्रो छवटा प्रस्तुति छ। छवटा प्रस्तुतिमा डाक्टर तीर्थबहादुर श्रेष्ठ, जैविक विविधता विज्ञ, जो हाम्रो नेपाल वातावरण पत्रकार समूहको मानार्थ सदस्य पनि हुनुहुन्छ, प्राज्ञ पनि हो, र उहाँलाई चुरेको महत्त्व र जैविक विविधताबारे आफ्नो प्रस्तुतिका लागि आग्रह गर्दछु।
जस्तै तराई भनौँ, अब तराईले चाहिँ नि पावर थामिरहेका थिए, थाम्नुपर्छ पनि।
भाबरले चुरेलाई थाम्नुपर्छ, चुरेले मधेसलाई, मधेसले महाभारतलाई, महाभारतले हिमाललाई र हिमालले बोटलाई थाम्नुपर्ने हुन्छ। र यो सातवटा कडीको स्ट्रेन्थ को कुन कति बलियो छ भनेर हेर्दाखेरि सबैभन्दा कमलो, सबैभन्दा कमजोर चाहिँ नि चुरे देखिन्छ। यसकारण नेपालको इकोसिस्टम भत्कियो भने हिमालबाट भत्किँदैन, चुरेबाट भत्किन्छ, त्यो कुरा स्पष्ट छ। यसकारण यो तराई, भाबर, चुरेको वन विनाश गर्नु हुँदैन, चुरेलाई संरक्षण गर्नुपर्छ भनेर हामीले धेरै धेरै पहिलेदेखि वकालत गरिआएका थियौँ। यसकारण अब हामीले समग्रमा भन्दाखेरि जुन समृद्ध नेपाल र सुखी नेपालीको जुन परिकल्पना हामी गर्दछौँ त्यसलाई साकार चाहिने पार्न के हुनुपर्थ्यो भने तराईमा अन्न हुनुपर्थ्यो, पहाडमा फलफुल हुनुपर्थ्यो, हिमालमा पशुपालन र जडीबुटीको विकास हुनुपर्थ्यो। यस्तो नीतिको हामीलाई अहिले आवश्यकता छ र त्यसैमा गयो भने हामी समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार गर्न सक्छौँ।
अब हाम्रो अर्को वक्ता हुनुहुन्छ डाक्टर विनोद भट्ट। उहाँले चाहिँ चुरेको गुरु योजनाको निर्माणका क्रममा टिम लिडरको रूपमा काम गर्नुभएको छ। अब यो चुरे संरक्षण र निकासी र तपाईँले बनाएको गुरु योजनामा यो निकासीले फरक पार्छ कि पार्दैन, प्रभाव पार्छ कि पार्दैन भनेर आफ्नो भनाइ, आफ्नो प्रस्तुति राखिदिनुहोस्। र
हाम्रो आवश्यकता पुर्याउनलाई हामीले कहीँ न कहीँबाट परिपूर्ति गर्नुपर्छ। चुरेको खहरे नदी नालाबाट निकाल्दाखेरि जति विध्वंस हुन्छ त्योभन्दा चाहिँ नि यो महाभारत बेल्टबाट व्यवस्थित गरेर निकाल्न सक्यो भने कम के अरे क्षति होला भन्ने चाहिँ त मलाई लाग्छ। तर चुरेको खोलाबाट पनि केही सतह चाहिँ नि निकाल्नुपर्ने स्थिति हुन्छ। साथै यी पहाडबाट माइनिङ गर्दाखेरि सबभन्दा जरुरी कुरा के भयो भने यो चुरेको ट्याक्क ट्याक्क माथि माथि अथवा जोडिएको बेल्टतिर छ अनि नजिक नजिकै छ र हाम्रोमा यस्तो किसिमको व्यवस्थापनको ठुलो लेभलमा अनुभव पनि छैन। अध्ययन गर्नुभएको छ, बाहिर देख्नु भएको छ, तर त्यो थ्योरिटिकल नलेज भन्छ कि हामीले, त्यो थ्योरिटिकल नलेजवाला हामी धेरै छौँ, प्र्याक्टिकल अनुभववाला हामी यहाँ छैनौँ। र केही गरेर त्यहाँ अब भनौँ न ढुङ्गा के अरे पहाड काटेर आएको मेटेरियल 100% चाहिँ नि एक्सपोर्ट हुँदैन या तल जाँदैन या निर्माणमा यो प्रयोग हुँदैन। त्यसमध्ये ढुङ्गा गिट्टी केही भाग मुख्य चाहिँ नि त्यो प्रयोगमा जाने हो। बाँकी रहेको माटो र अरू चिज फिलिङमा लैजान कतै उपयोग गर्नलाई पनि अप्ठ्यारो चाहिँ केले पार्न सक्छ भन्दा त्यसको कस्ट, ट्रान्सपोर्ट गर्ने कस्ट नै यदि त्यो बढी परिदियो भनेदेखि कसैले उपयोग गर्दैन त्यसको। त्यसैले हामी चाहिँ नि केमा सचेत हुनुपर्ने हुन्छ नि, यदि त्यो चिज त्यहीँ ढुङ्गा फोडेर लगिसकेपछि बाँकी त्यो डेब्रिस चाहिँ त्यहीँ छोडिदिने हो भने प्रकृतिको हिसाबले बर्खा हुँदा कहिलेकाहीँ सानो उसलाई चाहिँ हावाले पनि सबै पल्लो भेगमै लिएर जाने हो। खोला नालामा त्यही चिज थुप्रिन थाल्छन् र चुरे सम्पूर्ण चुरेकै खोला नालामा आउँछ र चुरे खोस्रेर जुन किसिमको विध्वंस आइरहेछ त्यो विध्वंस यिनले पनि ल्याउने छन्। तराईमा चाहिँ व्यापक समस्या यसले पनि निम्त्याउनेवाला छ। 13.5 अरबको लागि चाहिँ नि हामीले निकासी खोलेर यत्रो बवाल गर्नुपर्ने छैन। यो व्यापार घाटा घटाउनको लागि हामीले चाह्यौँ भने अरू क्षेत्रबाट आयात के अरे घटाएर हाम्रै उत्पादन बढाएर हामी धेरै चिज गर्न सक्छौँ होला। त्यसैले 13.5 अरबको लागि यो तोडफोड गर्नतिर नलागौँ भन्ने चाहिँ नि मेरो बुझाइ हो। र सँगसँगै अहिले एउटा मेरो सुझाव चाहिँ के पनि छ भन्दाखेरि हाम्रो अनुभव नभएकोले हामीमा त्यस्तो विज्ञ अनुभव यो के अरे ह्युमन रिसोर्सेसहरू नभएकोले, लेबरहरूको पनि त्यो स्किल्ड नभएकोले पाइलटिङ गरौँ, एउटा ठाउँमा 2-3-4 वर्षको अनुभव गरौँ, त्यसबाट सिकिएपछि त्यसको लेसनबाट संस्थागत संरचना पनि त्यति दह्रो हाम्रोमा छैन। अहिलेसम्मको हेर्दाखेरि यो क्रसर उद्योग निकासी बन्द गर्दा त त्यसलाई रेगुलेट गर्ने यो सरकारले सकिराखेको छैन भने त्यो संरचनाहरू कसरी बनाउने र यसलाई चाहिँ व्यवस्थित गर्न सकिएला भनेर यी सबै चिज व्यवस्थित गर्ने आधार, पाइलटिङको आधार बनाएर सिकेर त्यसपछि बल्ल फर्दर कसरी ठुलो बढाउँदै लाने, के गर्ने भन्ने सोच गरे बेस होला। यसरी यही वर्ष अहिलेको अहिले निकासी पनि खोलौँ, यो पनि गरौँ भन्ने हो भने चाहिँ अब यो जस्तो भयावह स्थिति सायद केही पनि नहोला। अब थ्योरिटिकली बोल्न बडा सजिलो हुन्छ, प्र्याक्टिकली हामीले अहिलेसम्म देखेका छौँ।
त्यसले चुरे बचाउने होइन, देशैलाई विध्वंसमा निम्त्याउने, तराई त झनै सबभन्दा पहिलो मारमा पर्नेछ, यही देख्छु। त्यसैले मेरो अनुरोध छ सरकारले यो कुरामा विशेष ध्यान पुर्याएर सायद पाइलटिङ गर्दै जाउँ न त भन्ने किसिमबाटसम्म अहिले निर्णय भयो भने हामी अगाडि बढ्छौँ होला।
म चाहिँ यो नेपालको खास गरिकन यो चुरे तराई मधेसको चाहिँ नक्साबाट स्पष्ट देखिन्छ र त्यसैले हामीले यो खास गरिकन आज म धेरै जसो फोकस केमा गर्न चाहन्छु भन्दाखेरि हिजो के उसको खानी विभागले जुन त्यो के अरे आफ्नो 92 ठाउँमा उहाँहरूले गर्नुभएको छ त्यो चाहिँ मेरो फोकस एरिया हुन्छ। यसरी हामीले हेर्दाखेरि सुनसरी जिल्लाको कोकाहा खोलाको चुरे र महाभारतको पनि हाम्रो सिमानाहरू स्पष्ट छ। त्यो ठाउँ ठाउँमा बुटवल पाल्पामा पनि हामीले एउटा बोर्डर लाइन मोटामोटी हामीले ढुङ्गाको आधारमा हामीले यसलाई चुरेमा चाहिँ छुट्याउन चाहिँ सक्छौँ। त्यसैले आधार के हो भन्दाखेरि चुरे क्षेत्रमा खास गरिकन mud stone, silt stone, sand stone र कङ्ग्लोमेरेट्सहरू पाइन्छ, ढुङ्गाहरू पाइन्छ भन्दाखेरि महाभारत क्षेत्रमा यो लाइमस्टोन, डोलोमाइट, क्वार्टाइज र फाइलाइट यस्ता किसिमका ढुङ्गाहरू छन् र यसले गर्दाखेरि हामी यो चुरे हो र यो महाभारत हो भनेर सजिलैसँग हामी टेक्निकली पनि छुट्याउन सक्छौँ। र यसमा विभिन्न लेभलका लेयरहरू चाहिँ छन्। त्यो चुरे पहाड भन्दाखेरि कहीँ सिल्ट स्टोन छ, कहीँ मड स्टोन छ, कहीँ स्यान्ड स्टोन छ। यो कमलो पहाड हो, त्यसैले मडबाट बनेको, माटोबाट बनेको, बालुवाबाट बनेको, सिल्टबाट बनेको, यसरी पत्रै पत्रै विभिन्न किसिमको यिनीहरूको छ। यो जुन चाहिँ कुनै विभिन्न पहाडहरूमा चाहिँ हेर्दाखेरि यो फोटोबाट हामी हेर्न सक्छौँ। र यो चुरे तराई मधेस कति एरिया छ भन्ने कुराहरू चाहिँ यो यहाँहरूलाई मैले चाहिँ यहाँ प्रस्तुत गरेँ छोटोमा। त्यसपछि यो चुरे भावरलाई कसरी छुट्याउने भनेपछि त हाम्रो यो माथिल्लो भाग जस्तो बर्दिवासको माथिल्लो भाग चाहिँ चुरे हो भन्दाखेरि जहाँसम्म पानी हुँदैन त्यहाँसम्मको भाग भावर हो र तलतिर जहाँबाट पानी चाहिँ निस्किन्छ त्यो भाग चाहिँ त्यो तराई हो। टेक्निकल भाषामा चाहिँ हामीले भन्दाखेरि यसरी चुरे के अरे त्यो भावर र तराई यसरी छुटेको छ। र चुरे भन्दाखेरि मान्छेहरूले खालि यो ठठाडो डाँडो मात्रै छ भनेर भन्छन्, त्यो ठाडो डाँडो त छँदैछ, तर त्यसमध्ये पनि हाम्रो नेपालका चाहिँ गाईघाट, हेटौँडा, चितवन, यसरी चाहिँ यो दाङ, सुर्खेतका भ्यालीहरू पनि छन्। त्यसैले यसको विषयमा पनि मान्छेहरूमा चाहिँ के छ भन्दाखेरि चुरेमा मान्छे हटाएर चाहिँ हुन्छ कि व्यवस्थापन हुन्छ कि भनेर भन्छन्, तर यी सहरहरूलाई चाहिँ हटाएर त चुरे त सम्भवै छैन भन्ने कुराहरूमा चाहिँ चुरे मानिस समेत रहित चुरे चाहिँ बनाउनु पर्छ। त्यसैले यो चुरे क्षेत्रका उत्तरपट्टिका महाभारतसँग जोडिएका ठाउँहरू कहाँ छन् भन्ने कुराहरू मैले यहाँ राखेँ। र अब म चाहिँ खास गरिकन जुन 92 ठाउँवटामा 14वटा जिल्लाको 92 ठाउँहरूमा चाहिँ जुन खानी विभागले पहिचान गरेको छ ती सबै जिल्लाहरूमा चाहिँ यो चुरे रहेको म यहाँहरू समक्षमा निवेदन गर्न चाहन्छु। र तर अब यसमा चाहिँ मलाई साह्रै खुसी लाग्यो कि अर्थ मन्त्रालयले पनि हाम्रो चुरे संरक्षणप्रति हामी चाहिँ सचेत छौँ भनेर उहाँले निकाल्नु भएको छ वक्तव्य। वन तथा भू संरक्षण मन्त्रालयले पनि चुरे भावरको नदी प्रणाली बाहेकका खानीहरूमा चाहिँ त्यस्तो किसिमको केही हुनु हुँदैन र त्यसपछि हामी प्रतिबद्ध छौँ भनेर वन मन्त्रालयले पनि विज्ञप्ति निकालेको देखिन्छ। तर सवाल एउटा उठ्छ कि सिद्धबाबाको मात्रै होइन कि 92वटा ठाउँबाट पनि हाम्रो सुन्दर देश त खण्डरै खण्डर पो हुने भयो त। एक नेपाली नागरिक भएर पारिस्थितिकीय प्रणाली संरक्षणको लागि गहिरेर सोच्नुपर्छ कि भन्ने जस्तो लाग्छ। र मैले चाहिँ केही चुरे विनाशका केही दृश्यहरू देखाउन सक्छु। पानी धेरै तलमुनि गयो, राजमार्गमा सिल्टेसन भयो, तराईको पुलहरू चाहिँ बालुवा निकाल्दाखेरि राजमार्गको पुल भाँसियो, हाम्रो यो बाढीले गर्दाखेरि यो बस्ती बगाएर हाम्रो इनार खतम बिचमा चाहिँ देखिन्छ। त्यसरी चाहिँ तपाईँको सप्तरीको तिलाठीमा चाहिँ बाढीको दृश्यहरू यो मोटामोटी अचेल त प्रत्येक वर्ष यसको चाहिँ दृश्यहरू हेर्न सकिन्छ। त्यसैले चुरे वरदान पनि हो र अभिशाप पनि हो। हामी संरक्षण गऱ्यौँ भने पानीको स्रोत हाम्रो राम्रो हुन सक्छ, होइन भने चुरे त मरुभूमिको, तराई त मरुभूमिको रूपमा चाहिँ त्यो भएर अभिशाप पनि हुन सक्छ।
यो व्यापार घाटा साँच्चै ढुङ्गा निकासी गरेर व्यापार घाटा कम गर्न सकिन्छ या व्यापार घाटा अझ बढ्छ अथवा क्षति हुन्छ कि मुलुकलाई हानि हुन्छ, यो कुरा प्रष्ट रूपमा राखिदिनु हुन म पूर्व सचिव तथा चुरे बोर्डका पूर्व अध्यक्ष रामेश्वर खनालजीलाई अनुरोध गर्दछु।
चाहिँ आउनुपर्छ।
धन्यवाद।
पहिलो कुरो म के जोडिदिन चाहन्छु भने ढुङ्गा गिट्टी निर्यात गरेर हामीले व्यापार घाटा कम गर्न सक्दैनौँ।
जुन बेलामा हामीले ढुङ्गा गिट्टी व्यापक रूपमा निर्यात गरेर तराईका सडकहरू छेदविच्छेद भएका थिए, चुरेको फेदीदेखि लिएर भित्रसम्म मैले चुरे राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिमा काम गर्दाखेरि सुदूरपश्चिमको पुन्तुरा खोलादेखि लिएर इलामको सम्म भ्रमण गरेर हेरेको, त्यो चुरेबाट बगेका खोलाहरूबाट ढुङ्गा गिट्टी निकालेर नपुगेर ट्र्याक्टरहरू लिएर गएर खोतल्दै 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 भित्र त्यो खोला, प्रत्येक खोलाको भित्रभित्र खोला छेद विच्छेद भएर खोलामा पानी बग्न छोडिसकेको थियो, कमिलाहरू हुन्थे। त्यो चाहिँ पछि निर्यात बन्द गरेपछि त्यो क्रमिक रूपमा कम हुँदै गयो र त्यसलाई चाहिँ चेक ड्यामहरू बनाउन थालेपछि अलिअलि केही नदीमा सुधार चाहिँ आएको छ अहिले। राष्ट्रपति तराई मधेस संरक्षण विकास समितिले काम गरेर हो। अब तथ्याङ्क के छ भने जुन बेलामा हामीले व्यापक रूपमा निर्यात गरेका थियौँ, मसँग यहाँ अगाडि नै तथ्याङ्क छ, ढुङ्गा, गिट्टी, बालुवा सबै किसिमको निर्यात त्यो बन्द गर्नुभन्दा अगाडिको आर्थिक वर्षमा 57 करोड थियो, के अरे 72 करोड थियो। त्योभन्दा अगाडिको आर्थिक वर्षमा 90 करोड, सबभन्दा अधिक चाहिँ 90 करोड। आर्थिक वर्ष 61-62देखि लिएर यो चाहिँ अब आर्थिक सर्वेक्षणमा प्रकाशन भएकै तथ्याङ्क हो र 18औँ 19औँ ठुलो निर्यात गर्ने वस्तुमा यो पर्थ्यो। मेरो निष्कर्ष के हो भन्दाखेरि ढुङ्गा गिट्टी निर्यात अहिले गरेर हामीले व्यापार घाटा कम गर्न सक्दै सक्दैनौँ। यदि हामीले व्यवस्थित रूपमा खानीको तयारी नगरिकन निर्यात खुला गऱ्यौँ भने त्यसको स्वाभाविक असर चाहिँ चुरे क्षेत्रमै पर्छ, किनभने त्यहाँबाट सबभन्दा सजिलो छ। खानी एक्सप्लोर गरेर पहिलो चरणमा हामीले आन्तरिक आवश्यकता पुरा गरौँ, किनभने हाम्रो आन्तरिक निर्माणको आवश्यकता एकदम राम्रो ठुलो छ। अहिले नै पनि अब वर्तमान अर्थमन्त्री ठुला परियोजना रुचाउनुहुन्छ। उहाँले के गर्नुभएको छ भने टनेल युगमा प्रवेश गरे जस्तो कुरा गर्नुभयो, सबै सडकलाई 4 लेनको सडक बनाउने भन्ने कुरा गर्नुभएको छ। एकदम ठिक, हामीलाई अत्यन्त अत्यन्त इफिसियन्ट सडक चाहिएको छ, त्यो नीति ठिक हो। त्यसलाई गर्नलाई त हामीसँग त्यो कन्स्ट्रक्सन मटेरियल चाहिन्छ। त्यही भएर आन्तरिक उत्पादन गरेर आन्तरिक आपूर्ति क्षमता वृद्धि गरौँ र भविष्यमा, दूर भविष्यमा गएर यदि केही गरी हामीसँग सरप्लस हुने भयो र त्यो एक्सपोर्ट गर्दा फाइदा हुने भयो भने बल्ल त्यो बेलामा सोचौँला। अहिले चाहिँ एक्सपोर्ट भन्ने कुरा त्यो लेखिहालियो, त्यसलाई त्यागिदिउँ। अर्थ मन्त्रालयले विज्ञप्ति निकालेर निर्यात चाहिँ हामी गर्दैनौँ भन्दै पनि के फरक पर्दैन। We do not lose anything. हामीले म्याक्सिमम् एक्सपोर्ट गरेको भनेको 1 अरबभन्दा बढी छँदै छैन।
म विज्ञहरूका कुराहरू सुनिसकेँ। म पिँधमा रहेका मान्छेहरू, भुइँतहका मान्छेहरू के सोचिरहेछन् वा उनका मनमा के के जिज्ञासाहरू छन् वा के के उकुस मुकुस छ, त्यो कुराहरू माननीय अर्थमन्त्रीजी समक्ष निवेदन गर्न चाहन्छु। सरकार अभिभावक हो र सरकारको भूमिका अभिभावकको रूपमा देखिनुपर्छ। कुनै पनि क्षेत्रको जनतामा चिच्याहट, रोजन वा विलाप छ भने त्यसलाई इग्नोर गर्न सक्ने अवस्था हुँदैन। यतिखेरको आम बुझाइ के छ भने लोकतन्त्र र पर्यावरण एक आपसमा अभिन्न रूपमा गाँसिएको छ, तर यतिखेर नेपाली सन्दर्भमा लोकतन्त्र र पर्यावरणबारे सँगसँगै सोच्नुपर्ने भएको छ, किनकि दुइटैको सामुने समान रूपको सङ्कट आइपरेको छ। सार्वभौम जनताको सर्वोच्च प्रतिनिधि सभा असामयिक मृत्युतर्फ धकेलिएको अवस्था छ। निर्वाचित प्रतिनिधित्व भएको अवस्थामा समेत जब पिँधका चिच्याहटलाई व्यवस्था गर्दै सरकार एउटा सीमित समूहको हितका लागि काम गरिरहेको हुन्छ कि भन्ने मनमा आशंकाहरू छन्। अहिलेको ढुङ्गा गिट्टी बेच्ने सपना जुन सरकारी सपना हो, यसलाई मान्छेहरू त्यही पृष्ठभूमिमा हेरिराखेको छ। किनभने तराईको दृष्टिकोणबाट हेर्दा जङ्गल र पहाड केवल प्राकृतिक संरचना मात्र होइन, यसले जीवन र जीविकालाई आधार दिएको छ। त्यसैले यतिखेर ढुङ्गा, बालुवा आदि जुन प्राकृतिक स्रोत हुन्, त्यो प्राकृतिक स्रोत कुनै व्यक्तिको मात्र तजबिजमा जान सक्दैनन्। प्राकृतिक स्रोत सबै नेपालीको साझा नाफा र सार्वजनिक हितमा कसरी प्रयोग हुन सक्छन्, त्यो चिन्ता छ। यहाँ प्रश्न उठिरहेछन्, संसाधन हमारे, फाइदा किसी अर्को, प्राकृतिक संसाधन लुट्ने के लिए कोही नयाँ खेल तो नहीं आ गया भन्ने जिज्ञासाहरू छन्। म माननीय उप प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। हिजोसम्मका दिनमा राज्य अभिभावक हो, संरक्षण हो।
जियोलोजिस्टको हिसाबले हामीले भौगोलिक दृष्टिकोणबाट यो 92वटा जुन खानीका कुराहरू आइरहेको छ, यो खानीको उत्खनन सुरु गर्न हुन्छ हुन्न, हुन्छ भने कसरी हुन्छ र कहाँ कहाँ गर्दा हुन्छ भनेर अलिकति जियोलोजिस्टको हिसाबले चाहिँ मैले मेघराज धिताल सरलाई यहाँ आमन्त्रण गर्दछु आफ्नो भनाइ राखिदिनलाई।
वैज्ञानिक किसिमले निकाल्ने हो भनेपछि मलाई लाग्दैन त्यस्तो ठुलो समस्या आउँछ। तर अहिले भयो त के भने कसैले पनि भौगर्भिक जुन बनावट छ, यसको चाहिँ नि हाम्रो सन्तुलन छ जुन पर्यावरणमा, त्यसलाई नै ख्याल नगरेर जथाभावी हजार एकदमै हाजर्डस किसिमले हाफाजार्ड किसिमले निकालेर समस्या आएको हो। कति एउटा खोलाले कति माटो ढुङ्गा ल्याउन सक्छ, कति थुपार्न सक्छ त्यसको लेखाजोखा नै नगरिकन त्यो उसले ल्याउनेभन्दा बढी निकाल्ने, एकदमै बढी निकाल्ने र चाहिँ कहाँ कति थुपार्छ त्यसको पनि हिसाब नगर्दाखेरि चाहिँ नि आएको त्यो जुन फालेको छ त्योलाई पनि छोडिदिँदाखेरि समस्या आएको हो र हामी डिग्रेडेसनमा गइरहेछौँ। त्यसैले म के भन्छु भने यसलाई वैज्ञानिक किसिमले निकालियोस्, यसलाई एउटा सिस्टमेटिक ढङ्गले निकालियोस् र यसको विस्तृत अध्ययन गरेर निकालियोस्। यसलाई सिरियसली लिनु पर्यो। यो समस्यालाई कसरी निकाल्ने भन्ने ज्ञान नभएको होइन, हामीसँग त्यसको ज्ञान छ, तर हामीले त्यसको उपयोग गरेनौँ।
यहाँ यो सरकारले यो बजेटमा ल्याउनुभन्दा अगाडि यसबारेमा अलिकति बृहत छलफल गरेको भएर उसले गर्न खोजेको कुरालाई बाहिर चाहिँ ल्याइदिएर अलिकति छलफल गरेको भएदेखि यी सबै कुराहरू आउँदैन थिए। यसबिचमा रामेश्वर खनाल सरदेखि बाहेक अरू सबै विज्ञहरूले भन्नुभएका कुराहरू सुन्दा चाहिँ एकदम राम्रो लाग्यो, तर त्यसमा निकास दिएको अर्थात् के गर्न सकिन्छ त यसलाई भन्ने कुरा नहुँदाखेरि पनि अझ चाहिँ हामीलाई के गरिदियो, झन् गुमराहमा राखिदियो। हामी चाहिँ एकोहोरो भयौँ भनेको कस्तो भने चुरेलाई त छुनै हुँदैन भन्ने चाहिँ धारणाको विकास पो गरायो यसले। त्यो छुनै हुँदैन भन्ने त होइन, हामीले गर्न खोजेको व्यवस्थित होला, तर व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने बारेमा सरकारले पनि नबोलिदिएका कारणले गर्दाखेरि चाहिँ यो अवस्था आएको। मन्त्रीज्यू सुनिरहनु भएको छ, हामीले पिक्चरमा पनि देखिरहेका छौँ र यही हो मौका यसबारेमा हामीसँग भएका तथ्यहरूका बारेमा विवेचना गरिदिनु भयो, यसबारेमा चाहिँ बताइदिनु भयो भनेदेखि यी सबै र्युमरहरू चाहिँ फाटेर जानेछन्। धन्यवाद।
त्यो सबैलाई थाहा छ, हामीसँग त्यो इमान्दार सिस्टम छैन। देखाउने एक ठाउँ अनि कोतर्ने अर्को ठाउँ गएर बदमासी गर्ने बहानाका लागि ल्याए जस्तो फिल हुन्छ जहिले पनि। सिस्टमै इमान्दार नभएपछि त्यो समस्या देखिँदो रहेछ। एउटा अब कस्तो भने बजेट आउनु पाएको छैन, उहाँ के अरे सिद्ध बाबाको डाँडा खन्ने नक्सा आइसक्यो, नक्सै पुरा बनिसक्यो। एज if यो त कस्तो भयो भनेदेखि बजेट आउनु नपाइकन त्यो त पहिले नै प्लानिङ गरेर त्यसैका लागि बजेट आएको हो कि जस्तो फिल पनि हुन्छ। एउटा के चाहिँ देखिएन त भनेदेखि यो रानी पोखरीको पानी सुकाएर फेरि पानी भरे जस्तो त्यो डाँडा चाहिँ होइन।
जस्तै हामी सबैको कन्सर्न चाहिँ नि चुरे नमासियोस् अथवा यो बिग्रिनु हुँदैन भन्ने त्यो स्वाभाविक हो, हुनुपर्छ। तर सँगसँगै चुरेमा बस्ने किनभने धेरैजसो नागरिकहरूसँग हामीले यो गएका केही वर्षहरूमा इन्टरेक्सन पनि गरेका थियौँ हाम्रो आफ्नै लेभलबाट, र त्यहाँ चाहिँ वास्तवमा कुनै ठाउँमा राम्रै छ, कुनै ठाउँमा त चुरेमा पनि अब भनौँ न म यो उसको मकवानपुरको मनोहरी र उसमा त्यो एरियामा चुरेबाट पनि ढुङ्गा गिट्टी निकाल्नुपर्ने अवस्था चाहिँ देखिँदो रहेछ। र त्यसलाई हाम्रो सजेसन चाहिँ के थियो भने ल्यान्ड युज डोनेसन चाहिँ गर्नुपर्ने हुन्छ भन्ने हो। अनि नदीनालाको सन्दर्भमा पनि वैकल्पिक बाटो चाहिँ नबदलाउने, नदीनाला पनि सधैँभरि दोहन गर्न दिने हो भने कसरी चाहिँ अनि नेपाल समृद्ध नेपालको हामी परिकल्पना गर्न सक्छौँ। र सँगसँगै हाम्रो सरकारलाई पनि के चाहिँ अनुरोध छ भने अहिले देखिएको समस्या भनेको वास्तवमा क्रसर आफ्नो व्यवस्थापनको कमजोरीले गर्दाखेरि देखिएको समस्या हो, क्रसरहरू विभिन्न ठाउँमा भइराखेको कारणले। र अनि सरकारले चाहिँ कस्तो चाहिँ गरिरहेको छ भने हाम्रो 40-50 करोड वर्षमा निर्यात हुने काठदेखि लिएर वन्य भनौँ न उसको वन संरक्षणका लागि चाहिँ नि अनेक खालको नियम नियोगहरू आयोगहरू गठन गर्ने होइन, प्राधिकरणहरू राख्न सक्ने। तर यो 40-50 अर्बको चाहिँ वार्षिक कारोबार गर्न सक्ने क्षमताको लागि चाहिँ किन आयोग के अरे यो प्राधिकरण राख्न नसकेको?
हामीले चाहिँ चुरे क्षेत्रमा बिल्कुलै नपर्ने गरेर यो हामीले ठाउँ आइडेन्टिफाई गरेका थियौँ। र एउटा कुरा म यहाँहरूलाई क्लियर के गर्न चाहन्छु भने खानी तथा भूगर्भ विभागले र नेपाल सरकारको कुनै पनि नीतिमा या पोलिसी या वन ऐन या खानी ऐन या खानी नियमावली वन नियमावलीमा र चुरे भावरको उसमा कहीँ पनि छैन कि कुनै पनि खानी ढुङ्गा गिटी बाउला मात्रै होइन, त्यो चुरेमा हामीले दिने भन्ने कुनै सहमति हुनै छैन, नियमै छैन। र हामीले त्यहाँबाट न खानी उत्खनन गर्न सहमति दिन्छौँ न त्यहाँ अनुमति दिन्छौँ है। र अर्को चाहिँ हाम्रो आधार चाहिँ के थियो भने त्यो त्यहाँ युज हुने चट्याङको हाम्रो भौगोलिक गुणको आधारमा थियो। जस्तै अहिले यहाँ कुरो पनि आयो, चुरेकोमा चाहिँ हामीसँग निर्माण सामग्री हुने जुन ऊ छ खनिज नै छैन, ढुङ्गा गिटी बालुवा त्यहाँको युजमा ल्याउनै सकिँदैन, त्यो क्वालिटी वाइज पनि काम लाग्दैन। त्यही भएर हामी महाभारत श्रृङ्खला लेसर हिमालयमा हामी गएर यसलाई चाहिँ हामीले तिमी आइडेन्टिफाई गरिएको हो। अर्को चाहिँ हामीले चाहिँ के थियो भने मेन कुरा चाहिँ हामीले चाहिँ क्षेत्रीय बजारको व्यवस्थापन कहाँ कहाँ, हाम्रो रिजनल मार्केटहरू कहाँ कहाँ छन् र पूर्व मेचीदेखि महाकालीसम्मको पुरै मार्केट व्यवस्थापनलाई र त्यहाँको जुन डेभलपमेन्ट उसलाई हेरेर कहाँ कहाँ गर्न सकिन्छ भनेर हामीले पूर्व मेचीदेखि महाकालीसम्ममा डिफ्रेन्ट ठाउँमा आइडेन्टिफाई गरेका छौँ। यो चाहिँ हामीले सुरुवातको स्केलमा आइडेन्टिफाई गरेका 14वटा जिल्ला थिए।
त्यस हुनाले त्यो अनुनासिक सम्बन्ध कसरी कायम हुन्छ, थ्योरिटिकल कुरा त त्यो भयो। त्यस कारण त्यसको लागि चाहिँ नि विकास र संरक्षण बिचको चाहिँ नि बाटो, मध्य बाटो खोज्नुपर्छ। र त्यसको लागि बजेट वक्तव्यमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने, वातावरणीय अध्ययन गर्ने भन्ने पनि विषय सुस्पष्ट भएको हुनाले त्यो मेन्डेट चाहिँ नि हाम्रो मन्त्रालय अन्तर्गत पर्छ र हामीले त्यसलाई चाहिँ ध्यान दिनेछौँ। र त्यो क्वालिटीको खालि अहिले क्वेसनहरू पनि उठेका छन् के साँच्चै वातावरण प्रभाव अध्ययनले नेपालको चाहिँ नि सन्तुलित विकासलाई योगदान कति गरेको छ भन्ने विषयमा पनि केही क्वेसन उठिरहेको सन्दर्भमा त्यसमा चाहिँ नि ज्यादै ध्यान दिएर सजगताका साथ हामीले यी कामहरू गर्नुपर्नेछ। एकातिर विकास नगरी नहुने भएको छ, अर्कोतिर चाहिँ नि संरक्षणलाई चाहिँ नि विकास गरे भन्दा थोरै हानि हुने गरी, वातावरणलाई हानि हुने गरी, थोरै हानि हुने गरी गर्नुपर्नेछ। त्यो दिशामा हामी हाम्रा नीति, हाम्रा सङ्गठन, हाम्रा कानुन, हाम्रा व्यवस्थाहरू स्पष्ट छन्।
यहाँको प्रस्तुति धेरै अब राम्रो छ, धेरै चाहिँ यो कुरा बुझेको अलिकति भन्ने चाहिँ हामी लाग्छ। त्यस कारण अझै पनि छलफल गर्नुपर्ने विषय छ। त्यस कारण बजेट वक्तव्य र चुरे दोहनसँग चाहिँ चुरेको नजरमा यो अन्तर सम्बन्धित छैन भन्ने म प्रश्न पार्न चाहन्छु। त्यति हुँदाहुँदै पनि यदि चुरेमा कुनै हानि नोक्सानी हुन्छ, उत्खनन हुन्छ, खानी खन्ने कुराहरू प्रस्ताव आउँछ भने हामी त्यसमा त्यो हुँदैन, गर्नु हुँदैन भनेर अब लबिङ एडभोकेसी सहित नेपाल सरकारसँग माग गर्छौँ, अगाडि आउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस्। त्यस कारण मेरो एउटा भनाइ म त्यहीँ अन्त्य गर्छु। अलिकति अस्ति सिद्धबाबाको कुरा आएको हुनाले मैले भनेको थिएँ, सिद्धबाबामा के भएको छ, वातावरणीय अध्ययन अनुसन्धान भएको चाहिँ मलाई थाहा छैन, त्यो कार्यक्रम के भएको छ भनेर मलाई थाहा छैन भने हो, तर हामीसित सहकार्य गरेको छैन भने चाहिँ होइन, यो कामै भएको छैन त सहकार्यको कुरो पनि भएन। त्यस कारण यसलाई पनि साथीहरू त्यसरी लिइदिनु होला भन्ने मलाई लाग्छ। अन्त अर्को कुरा के छ भने अब चुरे संरक्षणमा च्यालेन्ज छ। यसमा हाम्रो अहिले आधुनिक निर्माणहरू, बाटोघाटो, बस्ती, पपुलेसनको कारणले अहिलेभन्दा 50 वर्ष जस्तो अहिले सोच्नु त अलिक वैज्ञानिक भएन कि होइन। हिजो चाहिँ 10 लाख चुरेमा बस्ती थियो भने अहिले त 50 लाख छ। तराईमा चाहिँ 50 लाख भएको ठाउँमा अहिले 1.5 करोड भइसक्यो भने त्यो पपुलेसनको कारणले हुने स्वाभाविक केही समस्याहरू हुन्छन्, त्यो हामी सबै मिलेर व्यवस्थापन गर्ने हो। त्यो गर्न सकिन्न भनेर हामी डराएर अब थैलै नखोल्ने हो भने त हामी भागे भइगयो नि। मैले त्यो भन्न चाहिँ हामी समस्याको विरुद्ध लाग्नुपर्छ, एकजुट हुनुहुन्छ, राष्ट्रिय सहमति भएको छ र काममा पनि यस्तै यहाँहरू सबैको सहमतिका लागि म अनुरोध गर्छु। मैले अर्को एउटा कुरा उठाउन चाहन्छु। अब चुरेमा पनि, चुरे हाम्रा नेपालका नदी प्रणालीबाट बगेर गएको नदीजन्य पदार्थ तराईमा, भित्री मध्यस्थ तराईमा त जम्मा त हुन्छ, त्यो निष्कासन गरिएन भने फेरि अर्को विपत्ति आउँछ। त्यसकारण त्यसलाई निकास कसरी गर्ने र व्यवस्थित कसरी गर्ने भन्ने यहाँको जिज्ञासा पनि सान्दर्भिक छ।
हामी कहाँ अब हाम्रा स्रोतहरू हामीले प्रयोग गर्ने कि नगर्ने? हामी कहाँ विभिन्न किसिमका चट्टानहरूको डिपोजिट छ जो हाम्रो डिजी साहबले बताइसक्नु भएको छ। मार्बल छ, प्रेसियस स्टोन छन्, सेमी प्रेसियस स्टोनहरू छन्, त्यस्तै अरू अरू विभिन्न चिजहरू छन्। अब तिनीहरूको प्रयोग गर्ने कि नगर्ने सबभन्दा ठुलो अहम प्रश्न यो हो। प्रयोग गर्दा कसरी गर्ने? आज उठेको कुरोमा खास गरिकन विज्ञानमा आधारित र वातावरणलाई चाहिँ संरक्षण गर्दै लैजाने भन्ने सम्पूर्ण मित्रहरूको कुरा यो आएको छ। र खास गरिकन कन्ट्रीहरूको टर्निङ पोइन्टलाई हेर्ने हो भनेदेखि आफूमा रहेका स्रोतहरूको प्रयोग गरेर भएका त्यस्ता देशहरू धेरै देखिएका छन्। महाभारत रेन्जबाट ढुङ्गा निकालेर बिक्री गर्ने, आफूले उपभोग गर्ने कुराहरूमा हामीले साँच्चै ध्यान दिने हो भनेदेखि अहिले हामी काठमाडौँका तराईका जति पनि इँटा भट्टाहरू छन् ती इँटा भट्टाहरूको अवस्था हेरौँ। हामीले अहिलेको वर्तमान प्रविधिलाई प्रयोग गरेर ढुङ्गा काटेर ढुङ्गाका इँटा बनाएर हामीले घर बनाउने, ड्याम बनाउने यी चिजहरू गर्न सक्छौँ कि सक्दैनौँ? यतापट्टि हामीले ध्यान दिनुपर्ने हो र सरकार यतापट्टि गएको हो। आफूले पनि युज गर्ने, क्वालिटी चिजहरू निकालेर चाहिँ बाहिर विदेशमा पनि निर्यात गर्ने, यो कुरो एउटा मैले राखेँ। ढुङ्गा, गिटी, मार्बल यी जुन हामीसँग भएका स्रोतहरू छन् यिनीहरूलाई उपयोग गर्नुपर्छ। तर यहाँहरूले भनेअनुसार चाहिँ वैज्ञानिक अध्ययन साथै वातावरणीय अध्ययनको आधारमा हामीले गर्नुपर्छ। त्यसमा सरकार एकदम लागेको छ, त्यसमा शङ्का लिने कामै छैन, त्यस हिसाब किताबले जान्छ।
हाम्रो आवश्यकतालाई पूर्ति गर्दै आवश्यकताभन्दा बढी भएका सामानहरू निर्यात गर्न सकिन्छ भन्ने मान्यताको आधारमा हामीले यो अवधारणा लिएर आएका हौँ। त्यो अवधारणामा ल्याउँदा 179 नम्बर बुँदामा के लेखिएको छ भने वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा भनेको त्यसको उपयुक्तता छ भने चुरे पहाडको कुरा गरिएको छैन, हामीले जहाँ उपयुक्तता हुन्छ त्यो उपयुक्तता भएको ठाउँहरूबाट खानी उत्खनन गर्ने, त्यहाँ पूर्वाधार निर्माणका लागि रोपवे पठाउने, रोपवे स्थापना गर्नको लागि आवश्यक पर्ने उपकरणहरूको पैठारी गर्दा भन्सार महसुल छुट दिने भन्ने व्यवस्था हामीले बजेटमा उल्लेख गरेका छौँ। यसको अर्थ के हो भने जहाँका सम्भाव्य क्षेत्रहरू जुन ठाउँबाट निकाल्न मिल्छ, वैज्ञानिक दृष्टिकोणबाट निकाल्न मिल्छ, भौगोलिक दृष्टिबाट निकाल्न मिल्छ, त्यो ठाउँबाट ढुङ्गाहरूको उत्खनन गरेर त्यसमा भ्यालु एडिसन गरेर हामीले के गर्न सक्छौँ भने हाम्रो उत्पादन र निकासी गर्न सक्छौँ भन्ने हाम्रो अवधारणा हो। सरकारले 179 नम्बरको बुँदामा नीतिगत उद्घोष गरेको हो। अहिले सरहरूले विज्ञज्यूहरूले के कुरामा सहमत हुनुभएको छ भने यो हो, तर यसलाई व्यवस्थित गर्नु पर्यो, प्रणालीको इमान्दारिताको कुरा गर्नुभएको छ। हामी खोज्यौँ के भने यसलाई कार्यान्वयन गर्नका लागि कार्यविधि बनाऊ, नीति बनाऊ, नियम बनाऊ, जहाँ यहाँहरूको सुझावलाई इन्कर्पोरेट गरियोस् र त्यसले के गर्न सकोस् भने व्यवस्थित गर्न सकोस्। हाम्रो धारणा पनि के हो भने हामीले नीतिगत रूपमा गरेका उद्घोष गरेका विषयहरूलाई कार्यान्वयनमा लिएर जाँदा, त्यो कार्यान्वयनमा लिएर जाँदा त्यसले वातावरणमा प्रतिकूल असर नपरोस्, हाम्रो अर्थतन्त्रलाई सबलीकरण गर्न योगदान पुगोस्, हामीसँग भएका रिसोर्सेसको उत्तम महत्तम उपयोग हुन सकोस् र हामीले हाम्रा पूर्वाधार निर्माणका लागि आवश्यक पर्ने वस्तुहरू फेरि पैठारी गर्नुपर्ने अवस्था चाहिँ सिर्जना नहोस् भन्ने दृष्टिकोणबाट नै हामीले यो चाहिँ राख्न खोजेका हौँ। त्यसैले यो विषयमा जति छलफल हुँदै गयो त्यसले हामीलाई झन् यो नीतिलाई कार्यान्वयन गर्ने आधार चाहिँ मार्ग प्रशस्त हुन्छ भन्ने मलाई लाग्छ। 71 सालमा हामीले 2 अर्ब 25 करोड रुपियाँ बराबरको निकासी गरेका रहेछौँ। तर त्यो पैसा मैले सिग्निफिकेन्टली धेरै हो मैले भन्दिनँ, तत्कालीन भ्यालुको आधारमा त्यो बेलामा त्यति निकासी गरेका रहेछौँ। त्यो बेलाको निकासी गर्दाखेरि तत्कालीन पार्लियामेन्ट्री कमिटी, त्यसपछि समिति, त्यसपछि मन्त्री परिषदको आर्थिक तथा पूर्वाधार समिति, यी धेरै समितिहरूमा रहेर छलफल गरेर के गरियो भने यसलाई अहिले तत्काललाई व्यवस्थित गर्नुपर्छ, मार्गदर्शन मापदण्ड जारी गर्नुपर्छ भनेर त्यसलाई रोकियो। त्यसको बदलामा के गर्ने भने 92वटा खानी सञ्चालन गर्ने भनेर उत्खनन गर्ने भनियो। 2071 सालमा भदौको 17 गते तत्कालीन वातावरण मन्त्रालयले के लेखेको छ खानी विभागलाई भने EIA स्वीकृत गर्नेको प्रक्रियाको लागि अगाडि बढाएको देखिन्छ 92वटाको लागि। त्यसपछि यो बिस्तार बिस्तारै क्रमिक रूपमा आएको छ, जहाँ चुरे भन्ने कुरा चाहिँ त्यो मापदण्डले पनि के गरेको छैन भने चुरेलाई उत्खनन गर्ने कुरा गरेको छैन। मैले यति मात्रै निवेदन गरेँ, 71 सालपछि व्यवस्थित गर्ने भनेर वातावरण मन्त्रालयले पनि EIA स्वीकृत गरेर EIA स्वीकृत गरेर प्रक्रिया प्रोसेस अगाडि बढाएको देखेको कारणले यो चाहिँ यो लामो समयदेखि नै प्रयोग प्रक्रियामा रहेको विषय हो। जहाँसम्म प्राकृतिक प्रकोपलाई चाहिँ वा त्यसबाट सिर्जना हुन सक्ने नकारात्मक असरलाई न्यूनीकरण गर्ने भन्ने कुरामा त्यसमा चाहिँ अर्थ मन्त्रालय पनि चाहिँ त्यो कुरामा असाध्यै बढी सजग छ।
नेपाल सरकार, वर्तमान सरकार संविधानको सर्वोच्चता र कानुनको राजमा विश्वास गर्दछ। कानुनी प्रबन्धभन्दा, संविधानका सीमाहरूभन्दा बाहिर गएर यो सरकारले कुनै पनि काम गर्दैन, चाहे खानी अन्वेषणको विषय होस्, पहिचानको विषय होस् वा उत्खननको विषय होस् वा खानीजन्य पदार्थको सदुपयोगको विषय होस्, यी यावत प्रश्नमा हामी संवैधानिक र कानुनी बन्दोबस्तको सीमाभित्र रहेर काम गर्दछौँ। र यस अर्थमा सिद्ध बाबाको सन्दर्भमा जुन यहाँले उठाउनु भएको छ, सिद्ध बाबा वर्षेनी दर्जनौँ मानिसहरू त्यहाँ चाहिँ के भनेदेखि पहिरो खसेर जनधनको क्षति हुने गरेको छ र त्यो क्षतिबाट कसरी चाहिँ यात्रालाई सुरक्षित गर्ने, नागरिकको जीवनलाई कसरी सुरक्षित गर्ने भन्ने प्रश्न हाम्रा सामने उपस्थित भएको हो। र स्वाभाविक रूपमा कतिपय व्यक्तिहरूले चुरे सिद्ध बाबाको डाँडा चाहिँ सम्म पारेर त्यहाँको माटो ढुङ्गा हटाएर अनि त्यहाँको चाहिँ यात्रालाई सुरक्षित गर्न सकिन्छ भनेर कतिपयले सुझाव नदिएका होइनन्। तर म स्वयं, म विष्णु पौडेल हो जसले त्यो डाँडोको खानीजन्य पदार्थलाई निष्कासन गर्ने कुराको मैले सख्त विरोध गरेँ, चुरेको संरक्षणको महत्त्वलाई मैले चाहिँ स्थापित गर्ने पहल गरेँ र सिद्ध बाबाको डाँडो खनेर सम्म पारेर यात्रा सुरक्षित गर्ने होइन, त्यहाँ सुरुङ मार्गको व्यवस्थित प्रबन्ध गरेर, सुरुङ मार्गको प्रबन्ध गरेर चाहिँ चुरेको दोहन उत्खननबाट हामीले जोगिनु पर्दछ भन्ने त्यो मान्यताका साथमा सिद्ध बाबामा डाँडो खन्ने होइन, डाँडो सम्झाउने होइन, त्यहाँको खानीजन्य पदार्थलाई उत्खनन गर्ने होइन, त्यो वास्तवमा त्यहाँ सुरुङको प्रबन्ध गर्नुपर्छ र यात्रालाई सुरक्षित गर्नुपर्छ भन्ने मान्यताका साथमा त्यसका निम्ति अनवरत रूपले पहल गरेर, त्यसका निम्ति डिजाइन गरेर, त्यसका निम्ति लागत एस्टिमेट गरेर, त्यसका निमित्त बजेटको प्रबन्ध गरेर अहिले चाहिँ यहाँ सबैलाई जानकारी छ कि सिद्ध बाबामा दोस्रो सुरुङ मार्ग, यदि हामीले के भनेदेखि चुरियामा भएकोलाई पहिलो मान्छौँ भनेदेखि थानकोटमा भएकोलाई दोस्रो मान्छौँ भने सिद्ध बाबाकोलाई तेस्रो भन्न सकिन्छ। होइन, पछिल्लो कालमा निर्माण आरम्भ गरेको थानकोटको चाहिँ सुरुङलाई हामी पहिलो मान्छौँ भने दोस्रो सुरुङ मार्ग हामीले सिद्ध बाबामा निर्माण गर्दैछौँ। र त्यो दोस्रो सुरुङ मार्ग निर्माण गर्नुको तात्पर्य के हो भनेदेखि चुरे उत्खनन गर्ने, चुरे दोहन गर्ने, चुरेको के भनेदेखि खानीजन्य सामग्री त्यहाँबाट हटाउनु हुँदैन भन्ने मान्यतामा मैले यो पहल गरेको कुरा पनि यस अवसरमा निवेदन गर्न चाहन्छु। त्यस कारणले यो सिद्ध बाबासँग जोडिएर जे जस्ता चर्चाहरू आएका छन्, त्यस प्रकारको भ्रममा नपर्नका लागि सिद्ध बाबाको डाँडो संरक्षण गर्नका निम्ति, चुरे संरक्षण गर्नका निम्ति सुरुङ मार्गको प्रबन्ध गर्ने इनिसिएटरको नाताले म भन्न चाहन्छु, चुरेको संरक्षणका प्रश्नमा कहीँ कतै कुनै पनि प्रकारको सम्झौता हुन सक्दैन। मैले बारम्बार भनेको छु, यो चाहिँ बजेट वक्तव्यको बुँदा नम्बर 199 ले चुरेको उत्खनन गर्ने आशय यसले व्यक्त गरेको त्यो भाव शब्द पनि छैन र यसको भाव पनि त्यो होइन। वक्तव्यमा चुरे उल्लेख गरिएको छैन, चुरेबाट उत्खनन गर्ने भनिएको छैन, चुरेमा उत्खननका निम्ति सम्भाव्यता अध्ययन गर्ने भनिएको छैन। हाम्रा यावत पूर्ववर्ती निर्णयहरूले चुरेमा कुनै पनि प्रकारले हस्तक्षेप गर्न नदिने निर्णय गरेको छ। त्यसका निम्ति राष्ट्रपति चुरे तराई मधेस संरक्षणका कार्यक्रमहरू अघि सारिएका छन्, त्यसका निम्ति पदाधिकारीहरू नियुक्त गरिएका छन्, त्यसका निम्ति रिसोर्सहरूको प्रबन्ध गरिएको छ। तर पनि जसरी अहिले मैले देखिरहेको छु, यो चाहिँ बुँदा नम्बर 199 मा चुरेलाई लिएर आएर जोड्ने जुन खालको कोसिस भएको छ, म नम्रतापूर्वक निवेदन गर्न चाहन्छु, यदि यहाँहरूले सरकारको अभिव्यक्तिलाई पत्याउनु भएको हो भनेदेखि, पत्याउनुहुन्न भने, सरकारको अभिव्यक्तिलाई विश्वास गर्नुहुन्न भनेदेखि 199लाई तपाईँहरूले यहाँहरूले कसरी विश्वास गर्नुभयो? 199लाई विश्वास गर्नुहुन्छ भनेदेखि 199मा चुरे लेखिएको छैन, चुरेमा हामी कुनै पनि प्रकारको दोहन हुन दिँदैनौँ, त्यसको संरक्षण गर्छौँ, त्यो हाम्रो अभिभारा हो। मैले बारम्बार भनेको छु, एक डोको माटो र एक डोका ढुङ्गा हामी चुरेबाट उत्खनन गर्दैनौँ, त्यहाँबाट निकासी गर्दैनौँ। यो खालको डिटर्मिनेसन सार्वजनिक रूपमा बारम्बार भरिरहँदा पनि फेरि त्यसमा ल्याएर चुरेलाई जोड्ने जुन खालको कोसिस भएको छ, म आग्रह गर्न चाहन्छु कतिपय साथीहरूलाई राजनीति गर्नेहरूका निम्ति अरू पनि मुद्दाहरू छन्, राजनीति गर्नका निम्ति चुरेको सहारा लिनु पर्दैन, राजनीति गर्ने अरू विषयहरू छन्। हामीसँग क्षमता छैन भनेर शिर निहुराएर हतप्रभ भएर केही गर्न सक्दैनौँ भनेर नतमस्तक भएर हामी बस्छौँ कि हामीले हाम्रो सामर्थ्य विकास गरेर जान्छौँ, हाम्रो क्षमता विकास गरेर जान्छौँ। हामीले रोज्नुपर्ने बाटो कुन हो, तय गर्नुपर्ने यात्रा कुन हो? मलाई लाग्दछ हामीले रोज्नुपर्ने बाटो, हामीले क्षमता विकासको बाटो रोज्नुपर्दछ, हामीले हाम्रो सामर्थ्य विकास गर्नुपर्दछ र हामी क्षमताशील हुनुपर्दछ। व्यवस्थापकीय क्षेत्रमा रहेका कमजोरीहरूबाट शिक्षा लिनुपर्छ र हामीले हाम्रो व्यवस्थापकीय क्षमतालाई उन्नत बनाएर जानुपर्दछ। विकास र चाहिँ वातावरणीय सन्तुलन, वातावरणको संरक्षणमा सन्तुलन हुनु पर्यो जस्ता जे विचारहरू यहाँले व्यक्त गर्नुभएको छ, यो विचारप्रति म नेपाल सरकारको उप प्रधानमन्त्रीको हैसियतमा, अर्थमन्त्रीको हैसियतमा यहाँहरूका सामनेमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यहाँहरूले अत्यन्तै सराहनीय अभिव्यक्ति गर्नुभएको छ र यो अभिव्यक्तिलाई सार्थक ढङ्गले कार्यान्वयन गर्ने अगाडि बढाउने सन्दर्भमा सरकारले लिड रोल निर्वाह गर्छ, आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य पुरा गर्छ भन्ने पनि यस अवसरमा म व्यक्त गर्न चाहन्छु। 199 नम्बरको व्यवस्था बुँदा उल्लेख गरिएको छ। अब यसको अर्थ आजैदेखि भोलिदेखि सारा के खानीजन्य पदार्थहरू हामी उत्खनन गर्दै जान्छौँ, निकासी गर्दै जान्छौँ भन्ने यसको अर्थ होइन। यहाँ प्रश्न भनिएको छ, वातावरणीय प्रभाव मूल्याङ्कनको दृष्टिकोणले उपयुक्त ठानिएका, वातावरणीय प्रभावको दृष्टिकोणले उपयुक्त ठानिएका र खानी तथा भूगर्भ विभागको अध्ययनका दृष्टिकोणले उपयुक्त ठानिएका खानीहरूबाट मात्रै उत्खनन गर्ने भनिरहनु पर्दैन कि चुरे क्षेत्र त्यस दृष्टिकोणले पनि उपयुक्त छैन, चुरे क्षेत्र अरू दृष्टिकोणले पनि उपयुक्त छैन उत्खनन गर्नका निम्ति। त्यस कारणले चुरेको प्रश्नमा हामी कुनै पनि तर्क वा कुनै पनि शर्त लिएर चुरेमा प्रवेश गर्न सक्दैनौँ, प्रवेश गर्नु हुँदैन। कोदालो डोजर लिएर होइन, एउटा कुटो लिएर एउटा सानो खोस्री चुरेमा खोस्रिने पनि काम गर्नु हुँदैन भन्ने वर्तमान सरकारको दृढ धारणा हो।
धन्यवाद सम्माननीय उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु प्रसाद पौडेलज्यू। नेफेसका अध्यक्ष कृष्ण विश्वकर्मा हुनुहुन्छ, उहाँले यो कार्यक्रमको निष्कर्ष र धन्यवाद दिँदै हुनुहुन्छ।
सबैको ध्यान आकृष्ट के गर्न चाहन्छु भने चुरे संरक्षण हुनुपर्छ, चुरे संरक्षण गरेन भने तराई मधेस मरुभूमिकरण हुन्छ भन्ने कुरामा दुविधा रहेन। हामी सबै यो बहसमा संलग्न आज र यस बहसमा संलग्न नरहेका पनि सबैको चिन्ताको विषय चुरे संरक्षण रहेको थियो र अर्थमन्त्रीज्यूबाट आएका कुराहरूबाट पनि एउटा कुरामा खुसी हुने ठाउँ के छ भने सबैले रियलाइज गरेको छ कि चुरेको संरक्षण चाहिँ अत्यावश्यक छ, यसको दोहन गर्नु हुँदैन र यसको उचित उपयोग गर्न सक्यो भने मुलुकलाई फाइदा हुन्छ भन्ने कुरामा सबैजना हामी सहमत छौँ। र यति हुँदाहुँदै पनि एक दुईवटा कुरा चाहिँ मैले भन्नै पर्छ कि चुरेको नाममा राजनीतिकरण गर्ने भन्दा पनि हामी नेपाल वातावरण पत्रकार समूह एउटा संरक्षणमा लागेको गैर सरकारी संस्था विगत 3.5 दशकदेखि वातावरणका विविध क्षेत्रहरूमा सामुदायिक वन भन्नुहोस्, क्लाइमेट चेन्ज भन्नुहोस् या चुरे संरक्षण भन्नुहोस्, थुप्रै थुप्रै विषयमा हामीले विगतदेखि काम गर्दै आएका छौँ र चुरे एउटा प्रमुख विषय त पक्कै हुँदै हो। र यस कुनै पनि सरकारी निर्णय, कुनै पनि सरकारी कदम र संरक्षणलाई नोक्सान पुर्याउने कुनै पनि काममा हामी बारम्बार कराइराख्छौँ, झकझकाइराख्छौँ, सम्बन्धित विज्ञहरूलाई ल्याइराख्छौँ र बहसमा संलग्न गराइराख्छौँ र आउने दिनमा पनि हामी सरकारलाई झकझकाउने काममा चाहिँ लागि नै रहन्छौँ, हाम्रो कर्तव्य पनि हो। र एउटा कुरा आज सबभन्दा महत्त्वपूर्ण कुरा के भने यहाँ संरक्षणमा लागेका विज्ञहरू मात्र होइनन्, सरकारमा बसेर निर्णय गर्ने अधिकांश महत्त्वपूर्ण व्यक्तिहरू अहिले झन्डै 2.5-3 घन्टादेखि हामीसँग जोडिनु भएको छ। त्यसको लागि यो बहस कार्यक्रमको औचित्य, त्यसको महत्त्व झनै बढी भएको जस्तो मलाई लागेको छ। र आउने दिनमा एउटा कुराको सहमति हामी फेरि अर्को कुरामा के भयौँ भन्दाखेरि बजेटमा आएको ढुङ्गा गिटी बालुवा निकासीको प्रवर्धन गर्ने निर्णयमा सरकारले पक्कै पनि अब अझ बढी अध्ययन गर्नुपर्छ, अझ बढी सम्बन्धित विज्ञहरूसँग बसेर, सम्बन्धित निकायहरूसँग बसेर लामो छलफल गरेर र अझ अघि एकजना विज्ञले पनि भन्नुभयो जस्तै कुनै पाइलटिङ प्रोग्राम गर्ने हो कि पाइलटिङ प्रोग्राम गरेर त्यसको इफेक्ट हेरेर त्यो अनुसार अगाडि बढ्ने हो कि आदि इत्यादि थुप्रै विषयहरू आज आएका छन्। र यो सबै विषयहरू उठाइदिनु भएकोमा र यो सबै विषयहरूमा चाहिँ अर्थमन्त्री सँगै हाम्रो वातावरण मन्त्रालयका सचिव, अर्थ सचिव, चुरेका अध्यक्षज्यू र राष्ट्रिय योजना आयोगका सदस्यज्यू सबैजनाको भनाइलाई धन्यवाद दिँदै हामी यी बुँदागत रूपमा यो सबै तयार गरेर हामी सर्कुलेट गर्ने नै छौँ। र आजको बहस कार्यक्रममा सहभागी भएर लामो समय दिएर सबैको कुरा सुनेर र सरकारको भनाइ पनि हाम्रा सामु राखिदिएर सहभागी भइदिनु भएकोमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलजीलाई म नेफेजको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पनि सरकारले गर्ने काममा, सरकारले गर्ने कदमहरूमा सधैँ साथ रहने र झकझगाइरहने, आलोचना त हामी गर्छौँ नै, पत्रकारको धर्म नै हो, र तर सही कुराको हामी समर्थन पनि गर्छौँ। जस्तै इलेक्ट्रिक भेहिकल्सको प्रयोगमा प्रवर्धन गर्न सरकारले गरेको निर्णयहरू निकै स्वागतयोग्य छ। यो कुरा हामीले बारम्बार धेरै वर्षदेखि उठाइ पनि राखेका थियौँ र यसपालि विष्णुप्रसाद पौडेलजीकै कार्यकालमा यस किसिमको थुप्रै प्रावधानहरू, यसलाई प्रमोट गर्ने खालको प्रावधान आउनु ज्यादै स्वागतयोग्य छ। जस्तै प्लास्टिक ब्यागकै कुरा गर्ने हो भने पनि त्यो पनि स्वागतयोग्य कदम छ। हुन त पहिला पनि भएको निर्णय हो, त्यसलाई लागू कसरी गर्ने हो त्यसमा चाहिँ अझै गहन रूपमा छलफल हुनुपर्छ र लागू हुनुपर्छ र प्लास्टिक ब्यान चाहिँ तुरुन्तै हुनुपर्छ भन्ने कुरामा हामी सधैँ लागिरहन्छौँ। र यति भन्दै म पुनः एकचोटि हामीसँग जोडिनुभएका, रेडियो सगरमाथाको लाइभमा सुनिराख्नुभएका, फेसबुक लाइभमा हेरेर सुनेर बसिराख्नुभएका र आज सहभागी, यहाँ प्रत्यक्ष सहभागी भइराख्नुभएका सबै पत्रकार साथीहरू, विज्ञ साथीहरू र सरकारी अधिकारीहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद भन्दै आजको बहस यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।